2037 सालमा वीरगञ्जमा चाहिँ एउटा ठुलो छलफलबाट विश्व हिन्दू महासङ्घको स्थापना भएको थियो। विरोध गरेर होइन कि सच्चा नीति चाहिँ के हो त, देशले समात्नुपर्ने बाटो के हो त भन्ने कुरा युवा पुस्ताहरूलाई त्यसमा जोड्दै युवाहरूले चाहेको चाहिँ जुन बेरोजगारीको चाहिँ त्यसलाई हाम्रो माध्यमबाट जाँदाखेरि हामी चाहिँ हासिल गर्न सक्छौँ।
विज्ञ भन्दा पनि तपाईँको चाहिँ यहाँ हामीले धेरैतिर तपाईँको कुराकानी गऱ्यौँ, यहाँ तपाईँको सागर थापाको नाम धेरैतिर आइरहेको छ।
उहाँहरूले खुलेर सागर थापाको बारेमा चाहिँ कुरा गर्न चाहनुभयो। सागर थापा भन्ने एकजना युवा हुनुहुन्छ, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको नामबाट चाहिँ उहाँ क्रियाशील हुनुहुन्छ होइन। तर उहाँको सन्दर्भमा जुन लोगो दुरुपयोग गरिएको सन्दर्भमा कुरा के छ त भन्दाखेरि कुनै पनि संस्थाको मातृ संस्था हुन्छ या त आफैमा चाहिँ पूर्ण संस्था हुनु पर्यो। उहाँलाई विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति र विश्व हिन्दू महासङ्घ राष्ट्रिय समिति दुवै संस्थाले लिखित रूपमा उहाँ चाहिँ हाम्रो सङ्गठनसँग सम्बन्धित मान्छे होइन भनेर चाहिँ सार्वजनिक रूपले विज्ञप्ति निकालिसकेका कारणले अब व्यक्तिले चाहिँ गर्ने कामको चाहिँ जिम्मेवारी स्वयं उहाँले लिनुपर्ने हुन्छ। हाम्रो संस्थासँग छैन भनेर जस्तो अस्मिता भण्डारी हाम्रो अन्तर्राष्ट्रिय समितिको महासचिव हुन्, उहाँकै हस्ताक्षरबाट उहाँहरूसँगैबाट जाने यो हाम्रोसँग सम्बन्धित छैन भनेर आउनुभएको।
यसमा सागर थापाले के गर्छ, सागर थापा जस्तो अस्ति तपाईँको अर्को एउटा थापा विष्ट आउला, अर्को एउटा काजी आउला। धर्मको नाममा तपाईँको चाहिँ लोगो चाहिँ दुरुपयोग गर्दै तपाईँको चाहिँ आफूलाई गरी खाने भाँडा बनाउँछन् भने तर विश्व हिन्दू युवा सङ्घले के चाहिँ गर्न सक्छ त भन्दाखेरि परिआएको खण्डमा तपाईँको चाहिँ कानुनको कठघरामा चाहिँ पुर्याइदिन पनि सक्छ। गाई र गाँजाको मुद्दा कसले उठाउने भन्ने खालको कुरा हो पहिलो कुरा। दोस्रो कुरो गाई कसको हो भन्ने कुरा हुन्छ कि जस्तो अथवा गाईलाई बचाउनको लागि चाहिँ विश्व हिन्दू युवा सङ्घले नै तपाईँको चाहिँ आवाज उठाउनु पर्ने हो त। पाकिस्तानको कुरा नगर्नु न, बङ्गलादेशको कुरा नगर्नुहोस्, यी नेपालमा पनि गाई काटिएका तपाईँको चाहिँ छरपष्ट देख्न सकिन्छ। गाईलाई तपाईँको एकातिर राष्ट्रिय जनावर, राष्ट्रिय जनावर मात्र नभइकन गाई एउटा कुनै एउटा धर्मको एउटा तपाईँको चाहिँ बिम्ब प्रतिबिम्ब हो नि त।
विश्व हिन्दू महासङ्घ युवा समितिको अध्यक्ष र केन्द्रीय प्रवक्ताहरू दुवैजनालाई मिडियामा स्वागत छ।
धन्यवाद।
मैले सुरुमै तपाईहरूलाई जोड्न चाहे, तपाईँहरू दुवैजना अध्यक्ष र प्रवक्ता एकै ठाउँ हुनुहुन्छ होइन। यो तपाईहरूले विश्व हिन्दू महासङ्घ जसरी आयोजन खोल्नुभयो संस्था, त्यो अनुसारले अहिले देश डुबानमा छ। अहिले तपाईँहरूले युवाहरूलाई यस डुबानबाट बचाउन कस्तो खालको अभियान अगाडि बढाउनु भएको छ?
महत्त्वपूर्ण प्रश्नको लागि तपाईँलाई धन्यवाद। अब सबभन्दा पहिला त विश्व हिन्दू युवा सङ्घ भनेको को हो भनेर नै हामीले स्पष्ट पार्नुपर्छ होला। 2037 सालमा वीरगञ्जमा योगी नरहरिनाथको परिकल्पना र त्यो कार्यक्रमको चाहिँ प्रमुख अतिथिको रूपमा तत्कालीन श्री 5 हाम्रो चाहिँ वीरेन्द्र वीरविक्रम शाहदेवको उपस्थितिमा एक महिना विदेशी पाहुनाहरूसहित चाहिँ एउटा ठुलो छलफलबाट विश्व हिन्दू महासङ्घको स्थापना भएको थियो। यसको उद्देश्य चाहिँ के रहेछ त भन्दाखेरि नेपालको परिचय भनेको वसुधैव कुटुम्बकम, संसारका सम्पूर्ण मानिसहरू एउटै परिवार हो भन्ने दर्शन यो नेपालको दर्शन रहेछ। र यो शिवभूमि भएको नाताले, शिव भनेका संसारका चराचर जगतकै पिता भएका नाताले यो देशको दायित्व चाहिँ संसारमा शान्ति स्थापना गर्ने, शान्ति मार्फत समृद्धि हासिल गर्ने र संसारमा शान्ति स्थापना गर्नको लागि यो संसारलाई नै एउटा परिवार मान्ने दर्शनबाट यो विश्व हिन्दू महासङ्घको स्थापना भएको रहेछ। त्यसको भातृ संस्थाको रूपमा हामी चाहिँ क्रियाशील छौँ विश्व हिन्दू युवा सङ्घ। र हामीले अहिले देखिरहेको कुरा के छ त भन्दाखेरि देश अत्यन्त भयावह अवस्थामा छ। इतिहासमा सायद हामी पहिलोपटक पराजित हुँदैछौँ कि भन्ने हिसाबमा देखिन्छ। हाम्रो राजनीतिक दलहरू, हाम्रो ब्युरोक्रेसी, हाम्रो व्यापार, हाम्रो चाहिँ सुरक्षा संयन्त्र सबैतिर चाहिँ विदेशीहरूको चाहिँ हालीमुहाली छ र उनीहरूको प्रभावबाट चाहिँ देश अगाडि बढिरहेको छ। र हाम्रा देशका चाहिँ मुद्दाहरू जो हुन् उठाउनु पर्ने, अर्थतन्त्र कसरी बढाउने, रोजगारी कसरी सिर्जना गर्ने, शिक्षा कस्तो बनाउने लगायतका कुराहरू केही पनि चाहिँ यहाँ हुन सकिरहेको छैन। र हामी चाहिँ के चाहन्छौँ त भन्दाखेरि, हामीले के देख्यौँ त भन्दाखेरि यो देश बन्न सक्छ, यो समृद्ध बन्न सक्छ र यो चाहिँ समृद्ध मात्रै होइन, यो देश संसारको शक्तिशाली राष्ट्र रहेछ। यसको प्रमाण के रहेछ त भन्दाखेरि संसारमा हिजो सूर्य नअस्ताउने साम्राज्य जो थियो, संसारभरि विजय हासिल गर्दै भारत समेत कब्जा गरेर यहाँबाट चाहिँ नेपाल कब्जा गरेर तिब्बत छिर्न चाहन्थ्यो। त्यो साम्राज्यलाई संसारमा कहीँ पराजित नभएको साम्राज्यलाई चाहिँ नेपालले पराजित गरेर पठाएको थियो होइन। त्यो इतिहास पनि हाम्रो चाहिँ छ। त्यस कारणले यो इतिहासलाई पुनर्स्थापना गर्नका लागि सम्भावना छ। त्यसको लागि हाम्रो आफ्ना मौलिक नीतिहरू, शिक्षा नीति, हाम्रो संस्कार, ज्ञान, पुर्खाको बाटो जे थियो त्यसमा चाहिँ हिँड्नुपर्छ। यो बाटोमा चाहिँ हिँड्दाखेरि चाहिँ हामीले समृद्धि हासिल गर्न सक्छौँ भन्ने उद्देश्यले हामी लागिरहेका छौँ। र विशेष गरी नेपालको अहिलेको सबभन्दा ठुलो समस्या भनेको चाहिँ गरिबी हो, बेरोजगारी हो। त्यसलाई समाधान गर्ने उपाय अहिलेको राजनीतिक प्रणालीबाट सम्भव देखिएन। किन त भन्दाखेरि चाहिँ 30 वर्ष नेपालमा चाहिँ लोकतन्त्र आएको पनि भइसक्यो। हिजो 30 वर्षको पञ्चायतलाई हामी नै लोकतान्त्रिक आन्दोलनको चाहिँ अभियन्ता पनि हौँ, जेल नेल गएका आन्दोलन गरेका मान्छेहरू पनि हौँ र हामीले त्यो देखेनौँ। पञ्चायतलाई 30 वर्षको पञ्चायतलाई कालरात्रि भनिएको कुरा थियो, तर बोदल आउँदाखेरि चाहिँ अब विदेशीहरूको हालीमुहाली जस्तो चाहिँ जुन सुगौली सन्धिभन्दा अगाडिको जुन लडाइँ थियो त्यो अहिले लडाइँ त्यो कन्टिन्यू छ। त्यो अहिले लडाइँ चाहिँ धर्मको माध्यमबाट आइरहेको छ, क्रिस्चियनिटीको माध्यमबाट आइरहेको छ, एनजिओको माध्यमबाट आइरहेको छ। हाम्रा चाहिँ पाठ्यक्रमहरूमा हाम्रा कुराहरू जे जे त्यसलाई समाप्त गर्ने र आफ्ना कुराहरूलाई चाहिँ छिराउने र हामीलाई चाहिँ हाम्रो इतिहास, हाम्रो गौरव, पुर्खाको केही पनि थाहा नपाउने र हामीलाई दास बनाउने शिक्षा नीतिदेखि लिएर सबै नीतिहरू चाहिँ यहाँ चलिरहेका छन्। त्यस कारण यसबाट देशलाई बाहिर निकालेर हाम्रो पुर्खाको बाटोमा यो देशलाई संसारकै शक्तिशाली राष्ट्रको रूपमा अगाडि बढाउनुपर्छ। त्यसका लागि हामी आफ्नो मौलिकतामा उभिनुपर्छ भन्ने उद्देश्यले हामी अहिले क्रियाशील छौँ।
जस्तो मौलिकतामा अगाडि बढ्नुपर्छ भन्नुभयो, त्यसमा चाहिँ अनि युवाहरूलाई कसरी जोड्ने योजना छ त तपाईँहरूको? युवाहरूको त मुख्य भूमिका रहन्छ नि त देश निर्माण गर्नलाई, त्यसमा तपाईँहरूले कसरी अगाडि बढ्ने योजना लिनुभएको छ?
यसमा चाहिँ हाम्रो के छ भने अब हाम्रो अहिले एक वर्ष मात्रै भयो यो विश्व हिन्दू युवा सङ्घको नेतृत्वमा हामी आएर क्रियाशील भएको। यो बिचमा चाहिँ हामीले करिब करिब 200 जनाको केन्द्रीय समिति बनाएका छौँ। करिब करिब 15-16वटा विदेशमा विदेशी राष्ट्रहरूमा पनि हाम्रो सङ्गठन बढेको छ र देश परिवर्तन गर्ने नै युवाहरूले हो। त्यस कारणले युवाहरूलाई बढीभन्दा बढी चाहिँ सहभागी बनाएर हाम्रो एउटा पुस्ताले सेक्रिफाइस गर्न सक्नुपर्छ राष्ट्रका लागि। कसैको विरोध गरेर होइन कि सच्चा नीति चाहिँ के हो त, देशले समात्नुपर्ने बाटो के हो त भन्ने कुरा युवा पुस्तालाई बुझाएर युवा पुस्ताहरूलाई त्यसमा जोड्दै युवाहरूले चाहेको चाहिँ जुन बेरोजगारीको चाहिँ अन्त्य छ, समृद्धिको चाहिँ हासिल गर्ने जो कुरा छ त्यसलाई हाम्रो माध्यमबाट जाँदाखेरि हामी चाहिँ हासिल गर्न सक्छौँ। जस्तो हामीले के भनेका छौँ त भन्दाखेरि अरू त कति छ कति छ नि यो देशमा चाहिँ समृद्धिका माध्यमहरू, गाई र गाँजा जसलाई चाहिँ यो देशले सबभन्दा अवहेलना गरेको छ, गाँजालाई चाहिँ लागु औषध भनेर प्रतिबन्ध गरिएको छ, गाईलाई किताबमा चाहिँ राष्ट्रिय जनावर भनिएको छ, तर दैनिक चाहिँ 20 देखि 25 ट्रक चाहिँ तस्करी गरेर बङ्गलादेश मासु खानालाई पुर्याइरहेको छ। राज्यले सबभन्दा व्यवस्था गरेको यो दुईटा कुराबाट मात्रै देश धनी बनाउन सकिन्छ भन्ने पनि हाम्रो एजेन्डा छ।
जस्तो अध्यक्षज्यू तपाईँले भर्खर मात्रै भन्नुभयो लगभग हजारौँ सङ्ख्यामा चाहिँ गाईको तस्कर गरिन्छ यही बाटोमा। तपाईँको यत्रो सङ्गठन तपाईँमा त आशा गरेका छन् नि युवाहरूले, होइन? तर कहिले रोकेर देखाउनु भयो? रोक्नु पर्यो नि तपाईँहरूले।
होइन, हामीले रोकेका छौँ नि त, होइन?
हजुर, कति ठाउँमा रोक्नु भयो?
कस्तो छ भने
मैले कति ठाउँमा तपाईँले हेर्नुभयो, नेपालगञ्ज लगायत विभिन्न ठाउँमा छड्के गरेर गोरु रोकेको अवस्था हो, तर सधैँ चाहिँ यो मिडियाको मात्रै ध्यान रहने।
होइन, यसो हो नि त, यहाँ सुन्नु न, महत्त्वपूर्ण कुरा के हो भने गाई र गाँजाको मुद्दा कसले उठाउने भन्ने खालको कुरा हो पहिलो कुरा।
हजुर हजुर।
दोस्रो कुरो गाई कसको हो भन्ने कुरा हुन्छ कि, जस्तो गाई विश्व हिन्दु युवा सङ्घको व्यक्तिगत तपाईँको सम्पत्ति हो त, अथवा गाईलाई बचाउनको लागि चाहिँ विश्व हिन्दु युवा सङ्घले नै तपाईँको चाहिँ आवाज उठाउनु पर्ने हो त? यदि राष्ट्रिय जनावर गाईलाई नै हामी तपाईँको चाहिँ हामी सबैले बचाउन सक्दैनौँ, तपाईँ इन्डिया र पाकिस्तानको कुरा नगर्नु न, बङ्गलादेशको कुरा नगर्नुहोस्, यी नेपालमा पनि गाई काटिएका तपाईँको चाहिँ छरपष्ट देख्न सकिन्छ, मिडियामा आइरहेका छन्। भने पछाडि गाईलाई तपाईँको एकातिर राष्ट्रिय जनावर मात्र नभइकन गाई एउटा कुनै एउटा धर्मको एउटा तपाईँको चाहिँ बिम्ब प्रतिबिम्ब हो नि त। यदि हिन्दू धर्मको कुरा गर्नुहुन्छ भने हिन्दू धर्मको त तपाईँको सबभन्दा आस्थाको केन्द्रबिन्दु हो नि त गाई भनेको त, होइन? भने पछाडि यहाँ के के गरिएको छ त भन्दाखेरि विदेशीका पैसा खाएर अथवा विदेशीका डलरमा रमाएर यहाँ धेरैजना नेतृत्व वर्गमा पुगेका पनि छन्, तल पनि पुगेका छन्, तलबाट पनि आएका छन्। अघि हाम्रो अल्छिलो भने जस्तो एनजिओ आइएनजिओका कुराहरू पनि हामीले यहाँ गरिरहेका छौँ, होइन? यसले के गरिरहेको छ त भन्दाखेरि तपाईँ चाहिँ गाईलाई हस्तक्षेप गरिरहेको छ, गाँजालाई हस्तक्षेप गरिरहेको छ, यहाँका आयुर्वेदलाई हस्तक्षेप गरिरहेको छ। यहाँ तपाईँ कहिले तपाईँ झन्डाका कुराहरू तपाईँ चाहिँ निकालेर तपाईँको चाहिँ अब जस्तै आङ्काजी जस्ता मान्छेले तपाईँको चाहिँ राष्ट्रिय झन्डालाई तपाईँको चाहिँ यो देशको चाहिँ झन्डा हुनु हुँदैन, हटाउनुपर्छ यस्ता झन्डा। यो तपाईँको चाहिँ हिजो अस्ति मात्र उहाँले स्ट्याटस पनि राख्नुभयो। उहाँले के भन्नुभयो त भन्दाखेरि गाई तपाईँको चाहिँ के अरे हाम्रो राष्ट्रिय झन्डा चाहिँ यो त्रिकोणात्मक भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको चाहिँ हुँदैन, यो झन्डै चेन्ज गर्नुपर्छ पनि भनिदिनु भयो। उहाँ मात्र एउटा कुरा गरेन, मैले एउटा उदाहरण पात्र कुरा गर्दैछु। गाई बचाउनको लागि तपाईँको चाहिँ विश्व हिन्दू युवा सङ्घको मात्र दायित्व हो भनेदेखि हामी राज्यसँग लड्न तयार, यदि होइन भने त गाई बचाउने मुद्दा त सबैको बराबर मुद्दा हो नि त, होइन?
यसमा अझै अलिकति मैले स्पष्ट के पार्न चाहेँ भने राज्यले चाहिँ आमा मानेर हामीले गाईलाई चाहिँ माता भनेर मान्छौँ, त्यो किन भन्छौँ भन्ने कुरा पनि पहिला बुझ्नु पर्यो। किन त भन्दाखेरि त्यो संसारमा गाई मात्रै एउटा यस्तो प्राणी रहेछ जसले चाहिँ अक्सिजन लिने र अक्सिजन फाल्ने गर्छ। गाईबाट यति धेरै उपचार पद्धति हुन सक्दो रहेछ कि सन् 2011मा अमेरिकाले नेपालबाट वर्णशङ्कर नभएका 4000 गाई लिएर गएको छ र उसले आज चाहिँ काउ थेरापी भन्ने एउटा चाहिँ उपचार पद्धति विकास गरेको छ।
भनिसकेपछि हामीले गाईको महत्त्व के हो भनेर चाहिँ समाजलाई बुझाउन नसकेका कारणले खालि धार्मिक रूपले यो हिन्दूहरूको मात्रै हो भन्ने मान्यताले चाहिँ ज्वरो गाडेका कारणले गाई बचाउन सकेका छैनौँ। तर गाईको महत्त्व के रहेछ त भन्दाखेरि गाईको एउटा उपचार पद्धति रहेछ, पञ्चगव्य उपचार पद्धति। त्यसबाट नेपालको स्वास्थ्य समस्याका, नेपालको मात्रै होइन संसारकै स्वास्थ्य समस्याका चाहिँ 95% समस्याहरू समाधान गर्न सक्ने तागत त्यसभित्र रहेछ। त्यसबाट उत्पादन भएको औषधि त मुस्लिमलाई पनि काम लाग्ला, क्रिस्चियनलाई पनि काम लाग्ला नि त औषधि भन्ने कुरा त हो। यो रूपले चाहिँ गाईको महत्त्वलाई चाहिँ हामीले बुझाउन नसकेका कारणले गाई तस्करी भइरहेको छ। त्यस कारण अब हामीले गाई जोगाउनका लागि यसको यो पञ्चगव्य उपचार पद्धतिलाई नेपालमा स्थापना गरेर त्यसबाट रोजगारी मात्रै सिर्जना गर्ने होइन कि यो औषधिको उपचार पद्धतिलाई हाम्रो मौलिक पद्धतिको रूपमा यहाँ नेपालमा मात्रै स्थापित गर्ने होइन कि विश्वव्यापी रूपमा हामी यसलाई फैलाउने लक्ष्य राख्छौँ। यसको सन्दर्भ के छ त भन्दाखेरि शङ्कराचार्य हुनुहुन्छ झन् निश्चलानन्द सरस्वती भन्ने जाने गोवर्धन मठ भारतको हो। उहाँले 3 वर्ष अगाडि आएर जाने के भन्नु त भन्दा नेपालबाट अब छिट्टै शिक्षा र स्वास्थ्यको क्रान्ति विश्वव्यापी हुन्छ भनेर भन्नुभएको छ। यो हामीले खोज्दै जाँदाखेरि यो बाहेक अर्को के पनि छैन, यही नै हो पञ्चगव्य उपचार पद्धति जो नेपालमा स्थापित हुन सक्यो भने संसारभरि यसको चाहिँ फैलिन सक्छ। त्यस कारणले गाई जोगाउनुपर्छ र गाईका उत्पादनसँगै गाँजा पनि मिसाएर धेरै खालका औषधिहरू उत्पादन हुँदो रहेछ। जस्तो हाम्रो यो सिंहदरबार वैद्यखाना भन्ने छ, त्यहाँ 300 350 वर्षको त्यसको लिखित इतिहास छ। 200 वर्ष अगाडि नै त्यहाँ दुईवटा महत्त्वपूर्ण धेरै औषधिहरू उत्पादन भएको छ गाँजाबाट, तर दुईवटा महत्त्वपूर्ण औषधिको म नाम लिन चाहन्छु। एउटा रातोबरी भन्ने औषधि बनेको रहेछ जो दोस्रो विश्वयुद्ध बेला चाहिँ संसारभरि यहाँबाट सप्लाई भइरहेको छ। त्यसको काम के त भन्दाखेरि 3 डोज खाँदाखेरि चाहिँ जस्तो सुकै झाडा पखाला पनि त्यसले नियन्त्रण गर्न सक्थ्यो, एउटा त्यो। अर्को एउटा चाहिँ भोग्य सुन्दरी भन्ने औषधि निर्माण भएको रहेछ 200 वर्ष अगाडि, जसले जो अहिले भिएग्राले चाहिँ जुन काम गर्छ यौन शक्तिवर्धक भनेर चाहिँ संसारमा चाहिँ ठुलो चाहिँ रूपमा व्यापार भइरहेको छ, त्यो औषधि 200 वर्ष अगाडि चाहिँ यहाँ उत्पादन भएको थियो। तर त्यो गाँजामाथि प्रतिबन्ध लगाउँदाखेरि त्यो औषधिहरू सिद्धियो। त्यस कारण यो हाम्रो जो शक्ति थियो यसमा शक्ति छ, यसलाई चाहिँ जगाउनुपर्छ भन्ने हाम्रो मान्यता छ।
जस्तो अहिले विश्व हिन्दू सङ्घको आगामी योजनाहरू के के छन्?
विश्व हिन्दू युवा सङ्घले विशेष गरी नेपालमा सम्पूर्ण नीतिहरू, शिक्षा नीति, स्वास्थ्य नीति, अर्थनीति र राजनीति समेत मौलिकतामा आधारित अथवा पूर्वीय दर्शनमा आधारित हाम्रो जो दर्शन छ यसमा आधारित भएर चाहिँ हामी जान सक्यौँ भने नेपालको समृद्धि र शान्ति मात्रै होइन संसारमै शान्ति स्थापना गर्ने कुरामा हामीले भूमिका निर्वाह गर्न सक्छौँ भनेर भन्ने छ। हामीले चाहिँ आदर्श मान्ने नेपालको एउटा ठुलो सन्त हुनुहुन्थ्यो सिद्ध पुरुष योगी नरनाथ, उहाँले के भन्नुभएको छ त भन्दाखेरि यो चाहिँ ओमले बमलाई पानी पानी बनाउन सक्छ भनेर भन्नुभएको छ। हामीले अस्ति चाहिँ अमेरिकाको राष्ट्रपतिले व्हाइट हाउस अगाडि शान्ति स्वस्ति वाचन गराएको देख्यौँ। संसारभरि अहिले 42वटा भन्दा बढी संस्कृतका विश्वविद्यालयहरू चलिरहेको छ। उनीहरूले रिसर्च गरेर हाम्रो ज्ञानबाट आविष्कारहरू गरिरहेको छ र हामीलाई चाहिँ यहाँ आगो लगाउन पठाएर क्रान्तिकारी बन्न लगाए। त्यस कारणले अब हामी चाहिँ के भन्न चाहन्छौँ त भन्दाखेरि हाम्रो जो ज्ञान थियो त्यो ज्ञानलाई चाहिँ हामीले उत्खनन गर्नुपर्छ। त्यसका लागि हामीसँग 7वटा त विश्वविद्यालयको कुरामा त कन्सेप्ट छ। जस्तो पूर्वमा चाहिँ हामीले मुन्धुम विश्वविद्यालय स्थापना गर्ने भनेका छौँ। मुन्धुम भने किराँतीहरूको चाहिँ शक्ति के हो भन्ने कुरा। अब आज गोर्खालीको नामले संसारभरि चाहिँ शान्ति सुरक्षा आज पनि विभिन्न देशका सेना, प्रहरी, निजी प्रतिष्ठान चाहिँ देखि लिएर धेरै ठाउँमा चाहिँ स्विमिङ पुलदेखि डिस्कोथेकसम्म चाहिँ नेपालीहरूले चाहिँ सुरक्षा दिइरहेको अवस्था छ। त्यसको लागि चाहिँ गोर्खालीको शक्ति के थियो त भन्दाखेरि किराँतीको शक्ति के थियो त भन्ने कुरो त्यो मुन्धुम विश्वविद्यालयले स्थापना गर्नेछ। हामीले गोरक्षनाथको विश्वविद्यालय स्थापना गर्न खोजेका छौँ। गोरक्षनाथ भनेको शिवको चाहिँ पहिलो अवतार, जहाँ चाहिँ योगको आविष्कार, आयुर्वेदको आविष्कार, तन्त्रको आविष्कार, हाम्रो चाहिँ यो के भन्छ यसलाई चाहिँ मूर्तिकला जाने जो जाने छ, यो टाइपको जाने जुन वास्तुकला जाने छ, यो यी सबै सहितको जाने गोरक्षनाथ विश्वविद्यालय भनेका छौँ। त्यसै गरी कर्णालीमा चाहिँ हामीले मूर्ति कारखाना स्थापना गर्नुपर्छ भनेर भन्यौँ। किन भन्दाखेरि आजभन्दा जाने 775 वर्ष अगाडि यहाँबाट चाहिँ 80 जना कलाकारको टिम लिएर अरण्यको चिन बनाउन जानुभएको थियो। त्यो हाम्रो इतिहास हो। त्यो कला आज पनि हामीसँग जीवित छ भक्तपुर, ललितपुर, काठमाडौँ लगायतका ठाउँमा। भनेपछि हाम्रो कुनै पनि विद्यालय या विश्वविद्यालयमा त्यो पाठ्यक्रम त राखेको छैन। भनेपछि ढुङ्गालाई डलरमा परिवर्तन गर्न सक्ने तागत हामीसँग छ। शास्त्रले के भनेको छ त भन्दाखेरि ढुङ्गा ढुङ्गामा देवताको वास छ भनेको छ। हामीसँग ढुङ्गा पनि छ, देवता पनि छन्। भनेपछि मूर्ति कारखाना स्थापना गरेर त्यसबाट चाहिँ साना चाहिँ कोठामा राख्ने पूजा गर्ने मूर्तिदेखि लिएर गार्डन चौरामा राख्ने ठुल्ठुला मूर्तिसम्म हामीले चाहिँ बनाउन सक्यौँ भने हाम्रो ढुङ्गालाई डलरमा कन्भर्ट गर्न सकिन्छ। यो पद्धतिमा हामी जाँदाखेरि राष्ट्र समृद्ध बन्न सक्छ भन्ने अभियानमा यो देशको चाहिँ आमूल परिवर्तन गर्ने, यसका लागि कसैलाई गाली नगर्ने, कसैलाई विरोध नगर्ने, सत्य के हो, कुन बाटो जाँदाखेरि ठाउँमा पुगिन्छ भन्ने उद्देश्यले देशलाई जागरण गर्न खोजेका छौँ हामीले।
जस्तो मैले प्रवक्ता राजेन्द्र नाथसँगै जोडिन चाहेँ होइन, उहाँले यत्रो योजना भन्दा भन्दाखेरि पनि तपाईँहरूको लोगोको दुरुपयोग भइरहेछ। प्रवक्ता भएर तपाईँलाई यसको बारेमा जानकारी छ या छैन?
होइन, जानकारी छ छैन भन्दा पनि अब लोगोलाई कसरी कसले प्रयोग गर्ने, एउटा संस्थाको एउटा तपाईँको चाहिँ एउटा आधिकारिक संस्थाको लोगो कुनै व्यक्तिले अथवा कुनै सङ्गठनले तपाईँको चाहिँ आफ्नो स्वार्थको लागि प्रयोग गर्छ भने त्यो त तपाईँको चाहिँ कानुन बमोजिम उहाँलाई कारवाही पनि गरिनुपर्छ। अर्को कुरा के छ भन्दा सङ्गठन बन्नको लागि सङ्गठन त्यसै बन्दैन, सङ्गठनमा धेरै तपाईँको चाहिँ पसिना तपाईँको चाहिँ सिन्चित गरिएको हुन्छ। विश्व हिन्दू महासङ्घको र तपाईँको चाहिँ लोगो दुरुपयोग हुनु त्यो सबैको तपाईँको चाहिँ हामी हिन्दू धर्मावलम्बीको मात्र नभइकन हाम्रो विश्व हिन्दू महासङ्घको त विशेष ध्यान आकर्षण भएको छ। र यसमा तपाईँहरूले भनिरहँदाखेरि हामीले के चाहिँ ध्यान दिनुपर्छ त भन्दाखेरि यो लोगो कसले दुरुपयोग गर्यो, कहाँ कहाँ दुरुपयोग भए, यी सबै तपाईँ चाहिँ छानबिन गरेर यसको लागि तपाईँ चाहिँ हामी कारवाहीको लागि अगाडि बढाउँछौँ।
यो भनेपछि तपाईँले लोगो दुरुपयोग गरेको व्यक्तिलाई चिन्नुहुन्न?
तपाईँले
अब यसो व्यक्ति भन्दा पनि कसले गर्यो भन्ने खालको कुरा हो होइन, धेरैतिर लोगो दुरुपयोग भएको छ
तपाईँ त्यो तपाईँहरूको संस्थासँग जोडिएको कुरा हो होइन? तपाईँले संस्थालाई चाहिँ राम्रो बनाउनको लागि, चुस्त दुरुस्त बनाउनको लागि यत्रो मिहिनेत गर्दै हुनुहुन्छ ऋषिकेश सरको साथमा। भनेपछि तपाईँहरूको लोगो कसले दुरुपयोग गर्यो भन्ने विषयमा तपाईँ अनभिज्ञ जस्तो भन्नुभयो कि?
होइन। अनभिज्ञ भन्दा पनि तपाईँको चाहिँ यहाँ हामीले धेरैतिर तपाईँको कुराकानी गऱ्यौँ, यहाँ तपाईँको चाहिँ सागर थापाको नाम धेरैतिर आइरहेको छ होइन, राष्ट्रवादी केन्द्रको नाम आइरहेको छ सायद सम्भवतः होइन, सागर थापा।
त्यो होइन, त्यो अर्कै खबर हो। यो विषयमा चाहिँ मैले के भन्न चाहेँ भने तपाईँहरूले खुलेर सागर थापाको बारेमा चाहिँ कुरा गर्न चाहनुभयो। सागर थापा भन्ने एकजना युवा हुनुहुन्छ, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको नामबाट चाहिँ उहाँ क्रियाशील हुनुहुन्छ होइन। उहाँले चाहिँ बजारमा के गर्नुभएको छ त्यो उहाँले जान्ने कुरा हो, उहाँले भोग्ने कुरा हो, त्यससँग हामीलाई सरोकार भएन, उहाँको व्यक्तिगत कुरामा हामी जान चाहन्नौँ। तर उहाँको सन्दर्भमा जुन लोगो दुरुपयोग गरिएको सन्दर्भमा कुरा के छ त भन्दाखेरि कुनै पनि संस्थाको मातृ संस्था हुन्छ या त आफैमा जाने पूर्ण संस्था हुनु पर्यो होइन। उहाँलाई विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति र विश्व हिन्दू महासङ्घ राष्ट्रिय समिति दुवै संस्थाले लिखित रूपमा उहाँ चाहिँ हाम्रो सङ्गठनसँग सम्बन्धित मान्छे होइन भनेर चाहिँ सार्वजनिक रूपले विज्ञप्ति निकालिसकेका कारणले अब व्यक्तिले चाहिँ गर्ने कामको चाहिँ जिम्मेवारी स्वयं उहाँले लिनुपर्ने हुन्छ, त्यससँग चाहिँ हामीलाई सरोकार छैन। कानुनले व्यवहारले जोसँग उहाँले गर्नुभएको छ त्यो उहाँहरूको कुरा भयो, तर उहाँको सन्दर्भमा संस्थागत रूपले चाहिँ उहाँ हामीसँग सम्बन्धित मान्छे होइन भनेर चाहिँ विज्ञप्ति निकालिसकेको अवस्था छ।
जस्तो विश्व हिन्दू युवा सङ्घ र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति छ होइन, यसको भिन्नता चाहिँ के छ? एउटै हो या फरक?
होइन, यो अन्तर्राष्ट्रिय समिति भन्ने चाहिँ यहाँ हाम्रो संस्थासँग छैन भनेर जस्तो अस्मिता भण्डारी हाम्रो अन्तर्राष्ट्रिय समितिको महासचिव हुनुहुन्छ, उहाँकै हस्ताक्षरबाट उहाँहरूसँगैबाट जाने यो हाम्रोसँग सम्बन्धित छैन भनेर आउनु भएको छ। भनेपछि त्यो संस्था छैन। त विश्व हिन्दू युवा सङ्घको नाममा अहिले जाने सङ्गठन पनि मर्ज भइसकेको हुनाले हामी नै त्यसमा चाहिँ क्रियाशील छौँ भन्ने चाहिँ म स्पष्ट पार्न चाहन्छु।
भनेपछि तपाईँहरूले विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति छ, तपाईँहरूले चाहिँ लोगो युज गर्न पाउनुहुन्छ होइन? र भातृ सङ्गठन भएको कारणले
हेर्नुहोस्, अब हामी चाहिँ भातृ संस्था भए नाताले अब हाम्रो चाहिँ हाम्रो त आफ्नो छुट्टै लोगो छ, छुट्टै लोगो छ, हामीले आफ्नो बनाएको छौँ होइन।
ए छुट्टै लोगो।
महासङ्घको लोगोलाई तोडमोड गरेर कसैले बनाएको छ भने त्यो महासङ्घले चाहिँ भन्ने कुरा हो, महासङ्घले जान्ने कुरा हो, कारवाही गर्ने कुरामा उहाँले चाहिँ हामीसँग सम्बन्धित छैन भनिसकेपछि अब धेरै विषयमा यो विषयमा खोजिरहन पनि आवश्यक छ जस्तो मलाई चाहिँ लाग्दैन।
धर्मको नाममा जसरी ठगी गर्दै हिँड्नु भएको छ सागर थापाले होइन, विश्व हिन्दू युवा सङ्घको नाममा, उहाँलाई तपाईँहरू उजुरी परेछ या छैन युवा सङ्घ महासङ्घबाट?
होइन, अब उहाँले के गर्नुभएको छ भन्ने कुरा पनि जानकारी छैन। हेर्नुहोस्, तपाईँहरू जस्तै मिडियाबाट हामीले जाने त्यो भिडियोहरू हेरेर कसको कसको कहाँ कहाँ केही समस्या परेर आएको भन्ने जाने हामीले भिडियोमा देखाएको हो, त्यो बाहेक हामीलाई जानकारी छैन होइन।
हजुर।
त व्यक्ति कुनै व्यक्तिले अथवा मैले नै भोलि जाने कुनै गल्ती गरेँ भने जाने मेरो संस्थाको नामबाट मलाई छुट हुन सक्छ र? छुट हुन सक्दैन नि त। मैले गल्ती गरेँ भने त मलाई कारवाही हुन्छ नि त। त्यस कारणले कुनै पनि व्यक्तिले कुन संस्था जुनसुकै संस्था भयो भने त मन्त्री पनि त जेल गएको जाने अवस्था छ, प्रधानमन्त्रीहरूले कारवाही भोगेका अवस्थाहरू छन् भनेपछि अब आइजिबीहरू जाने जेल गएको अवस्था छ भने कुनै पनि व्यक्तिले गल्ती गर्छ भने त्यसलाई छुट हुने कुरा भएन, कानुन अनुसार त्यो कारवाही हुने विषय हो।